एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले किम्चीको रेसिपी लिएर आएकी छु, जुन किम्ची जापान, कोरिया, चाइनामा एकदमै प्रचलित छ। मैले चाहिँ यहाँ नेपाली किम्चीको रेसिपी लिएर आएकी छु। हजुरहरूले फुल भिडियो हेरेर साथ दिनुहुनेछ। र अब म यो किम्ची बनाउनतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला। एकदमै हेल्दी, एकदमै मिठो यो किम्ची, नेपाली किम्चीको रेसिपी लिएर आएकी छु। यहाँ किम्ची बनाउनको लागि मैले बन्दाकोपी क्याबेजलाई लिएकी छु। आफूलाई कति आवश्यक पर्छ त्यति क्याबेज ल्याउन सकिन्छ। मैले आधा क्याबेजलाई लिएकी छु। त्यसपछि मैले यहाँ लिएकी छु दुईटा गाजर, एउटा ठुलो मुलालाई लिएकी छु अनि यहाँ हरियो प्याजको पत्तालाई लिएकी छु। अब हजुरलाई कुन कुन भेजिटेबलहरू मनपर्छ त्यो भेजिटेबलहरू राख्न सक्नुहुनेछ, आफूलाई मनपर्ने भेजिटेबल। अब म यहाँ किम्ची बनाउनुभन्दा पहिला यो क्याबेजलाई काट्छु। यहाँ यो बन्दाकोपीलाई म काट्छु, एकदम धेरै मसिनो बनाउँदैन, ठिक्कको पिसमा म काट्छु। यहाँ अब मैले यो क्याबेजलाई काटिसकेकी छु। हजुरले योभन्दा मसिनो पनि गराउन सक्नुहुनेछ, योभन्दा अलिक ठुल्ठुलो पनि काट्न सक्नुहुनेछ। अब यसलाई म एउटा भाँडोमा राख्छु। अब यो काटेको क्याबेजमा मैले नुनलाई राख्दैछु। नुन चाहिँ म 2 चम्चा राखेँ। अब यसलाई म राम्रोसँग मिक्स गर्छु। यो क्याबेजको भित्रभित्र सबै ठाउँ नुन लाग्ने गरेर यसलाई म मिक्स गर्छु। यसलाई म कभर गरेर 1 घन्टा रेस्टमा राखिदिन्छु। यहाँ मैले हरियो प्याजको पत्तालाई काटेर रेडी बनाइसकेको छु। अनि यहाँ मुला, मैले एउटा मुला हजुरलाई देखाएकी थिएँ, आधा मुला काटेकी छु। हजुरले मसिनो लामो गरी पनि काट्न सक्नुहुन्छ, यसरी क्यु सेपमा पनि काट्न सकिन्छ है त, आफ्नो इच्छाले आकारले काट्न सकिन्छ। अनि यहाँ मैले यो गाजरलाई पनि क्यु सेपमा नै काटेकी छु, मोटो मोटो गरेर। गाजर पनि मैले एउटा मात्रै काटेकी छु। यहाँ मैले लसुन र अदुवालाई पनि मसिनो गरी काटेकी छु। मैले काश्मीरी रेड चिल्ली पाउडरलाई पनि लिएकी छु। यहाँ मैले एउटा भाँडोलाई लिएकी छु। यसमा मैले चामलको पिठो लिएकी छु, 1 चम्चा, यो चम्चाको 1 चम्चा चामलको पिठो लिएकी छु। अब म यो भाँडोमा यो पिठोलाई राखेँ। यसको चामलको पिठोको म सस बनाउँदैछु। अब यसमा मैले 1 कप यो पानीलाई पनि राखेँ। अब यसलाई म राम्रोसँग फिट्छु। पिठोको घोललाई ग्यासलाई अन गरेर, ग्यासको फ्लेमलाई अन गरेर बसालिसकेको छु। यसलाई अब म उम्लिने गरेर पाक्न दिन्छु। यसरी नै चलाइराख्छु। अब यसमा म 1 चम्चा यो चिनीलाई राख्छु। हजुरलाई राख्न मन छ भने राख्नु होला चिनी, नत्र नराखी बनाउँदा पनि हुन्छ। अब चिनी राखेर पनि यसलाई म यसरी नै चलाउँदै चलाउँदै पकाउँछु। अब यो चामलको पिठोको सस पनि पाकिसकेको छ। अब म यसलाई निकाल्छु। ग्यासको फ्लेमलाई पनि अफ गरिसकेको छु। अब यहाँ एउटा भाँडोलाई लिएकी छु, परातलाई। यसमा म यो चामलको पिठोको ससेसलाई खनाउँछु। अब यसलाई म सेलाउनको लागि राख्छु, एकछिन चिसो हुन दिन्छु। अब यहाँ मैले यो क्याबेजलाई रेस्टमा राखेको पनि 1 घन्टा भइसकेको छ। यसलाई अब म राम्रोसँग फेरि पानीले 3-4 पटक पानीले पखालेर यसको नुनभरि पखाल्छु। यसको पानी पनि निस्किसकेको छ यति। यहाँ अब पानी राखेर म पखाल्छु। यहाँ मैले यो क्याबेजलाई राम्रोसँग 2-3 पटक पखालिसकेको छु। अनि यस्तो जालीवाला भाँडोमा पानी नित्रिनको लागि राखेकी छु। अब यो ससेसमा म यो चिल्ली फ्लेक्सलाई 1 चम्चा राख्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यसमा म काश्मीरी चिल्ली पाउडरलाई पनि राख्छु। काश्मीरी चिल्ली पाउडर पनि हजुरले कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले लगभग यहाँ 3 चम्चा जति राखेकी छु। यहाँ मैले 1 चम्चा नुनलाई राख्दैछु। नुन अघि मैले बन्दाकोपीमा पनि राखिसकेको थिएँ, त्यही अनुसार अलिक कम नै राख्नुपर्छ।
अब म यसमा यो बन्दाकोपी क्याबेजलाई राखिदिन्छु। यहाँ यो मुलालाई पनि राखिदिन्छु। त्यसपछि गाजरलाई पनि राखिदिएँ। अनि यहाँ यो हरियो प्याजको पत्ता यसलाई पनि राखिदिएँ। यहाँ मैले यो अदुवा र लसुनलाई काटेकोलाई पनि राख्दैछु। हजुरहरूले कुटेर पनि राख्न सक्नुहुन्छ। अब यसमा म एक बेर्की सोया ससलाई पनि राखिदिन्छु। अब यो किम्चीलाई मैले राम्रोसँग सबै मिक्स गर्छु, मसलाहरू लाग्ने गरेर। अब यसलाई मैले राम्रोसँग मिक्स पनि गरिसकेकी छु। किम्चीलाई हेर्दै खाउँ खाउँ लाग्ने किम्ची भएको छ। अब यसमा एक चम्चा म यो तिललाई पनि राखिदिन्छु। यसलाई पनि मिक्स गर्छु। यहाँ मैले सबै तिल राखेर पनि पुरै मिक्स गरिसकेकी छु। अब यसलाई एउटा डिब्बामा राख्नुपर्छ, एयर कन्टेनर टाइट डिब्बामा। अब यो किम्चीलाई राख्नको लागि मैले यहाँ एउटा बोतल लिएकी छु। सिसाको बोतलमा राख्दा पनि हुन्छ, यस्तो प्लास्टिकको बोतलमा राख्दा पनि हुन्छ। अब यहाँ मैले राख्दैछु डिब्बामा। यहाँ मैले डिब्बामा यो किम्चीलाई पनि राखिसकेको छु। यसलाई म अलि यसरी प्रेस गरेर तल तल गराउँछु। यहाँ मैले किम्ची डिब्बामा पनि राखिसकेकी छु। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। यो किम्चीलाई जाडो ठाउँमा हजुरहरू हुनुहुन्छ भने यत्तिकै बाहिर राखेर यो 2-3 दिनसम्म यत्तिकै रुम टेम्परेचरमा राखेर खानको लागि तयार हुन्छ। यदि गर्मी ठाउँमा हुनुहुन्छ भने पनि हजुरले यसलाई फ्रिजमा राख्नुपर्छ। फ्रिजमा राखेर 2 देखि 3 हप्तासम्म यसलाई मजाले खान मिल्छ। फ्रिजमा राख्न चाहिँ नबिर्सिनु होला। गर्मी ठाउँमा हुनुहुन्छ भने यसलाई घाममा सुकाउनु पर्दैन। अब म यसको कभर लगाइदिएँ ढकनी। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ किम्ची। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day.